आफ्नो जीवनशैलीलाई सुधार्न सक्यो भने चाहिँ प्री डायबिटिजको चरणमा नै डायबिटिज हुनबाट रोक्न सकिन्छ।
एकदम एकदम रोक्न सकिन्छ, एकदम सकिन्छ। तर सर्टेन मान्छेमा फ्यु 10%मा चाहिँ यो आफै जान्छ। यसमा त पहिला हजुरले टाइप्स अफ डायबिटिज बुझ्नु पऱ्यो होइन। टाइप 1 डायबिटिज र टाइप 2 डायबिटिज भनेको छ। अहिले अब हामीले लेमेनलाई बुझाउँदा चाहिँ दुई किसिमको डायबिटिज हुन्छ। एउटा टाइप 1 भनेको जुन बच्चामै हुन्छ होइन, अब यङ पेसेन्टहरूमा हुन्छ, जन्मजात हुन्छ हजुरको।
भनेको जन्मजातै हुँदै आउनु,
त्यसमा चाहिँ के हुन्छ भने तपाईँको पेनक्रियाजको त्यो बिटा आइलेटै ध्वस्त भइसकेको हुन्छ कि। भनेपछि यसमा चाहिँ यो प्री डायबिटिज डायबिटिज भन्ने खेलो छैन, यो सिधै डायबिटिज सकियो, सिधै डायबिटिज।
यसलाई चाहिँ रोक्न सकिएन।
किन तपाईँको इन्सुलिनै सेक्रेट हुँदैन, तपाईँको शरीरमा ग्लुकोज हाई भएको हुन्छ, इन्सुलिन दिनै पऱ्यो। टाइप 2 भनेको चाहिँ तपाईँको खानपान, अरू कुरा, जेनेटिक होइन, यी कुराहरू जस्तै आफ्नो फ्यामिलीलाई डायबिटिज छ, अब सर्टेन एजपछि चेक गरेर प्री डायबिटिजमा आइसकेपछि ल यसलाई कन्ट्रोल गरौँ भन्न सकियो, किनभने मेरो बुवालाई डायबिटिज छ नि त, मलाई पनि हुने चान्स हुन्छ कि टाइप 2 चाहिँ। अर्को भनेको मोटो मान्छेहरूमा, एकदम मोटो मान्छेहरूमा डायबिटिज देखिन सक्छ। त्यही भएर यसलाई प्री डायबिटिजमै रोक्न सकियो, एक्सर्साइज गर्न सकियो, वेट लस गर्न सकियो भने चाहिँ यो हुन सक्छ।
हाम्रोमा चाहिँ तपाईँ दैनिक सधैँ यस्तै बिरामी हेर्नुहुन्छ होइन, हाम्रोमा चाहिँ कति धेरै चाहिँ प्री डायबिटिजको चरणमा छन् भनेर त्यस्तो के अनुमान छ?
छ नि, धेरै भेटिन्छ नि हजुरको। अब हामी कहाँ आउने बिरामीहरू अब मोस्टली त ओल्ड पेसेन्टहरू सबैजना चाहिँ डायबिटिज भएरै कतै न कतैबाट दबाई खाएरै आइसकेको हुनुहुन्छ। तर लाइक भनौँ न अब 35-40 इयरको पेसेन्टहरू चाहिँ यस्तो भयो मलाई तिर्खा लाग्यो भनेर आउनेहरू चाहिँ मैले धेरैजना प्री डायबिटिकको केसमा HbA1cलाई 7सम्म पनि मैले रिभर्स गरेको रेकर्ड छ क्या अहिले विदिन 3 मन्थमा। त्यो चाहिँ हाम्रो लागि गुड पेसेन्ट, फेरि भनेको मान्ने है, उहाँहरूले भनेको मान्ने, एक्सर्साइज गर्ने सबै गरेर चाहिँ फेरि रिभर्स भएर आउनुभएको पनि छ।
डाक्टर साहब, जस्तो अब काठमाडौँको हकमा त उनीहरूले बिरामीले चाहेको बेलामा आफ्नो चिकित्सकलाई भेट्न चाहन्छन्, पाउँछन् पनि।
एकदम।
अब रिमोट एरियामा या गाउँ ग्रामीण भेगमा चाहिँ कोही बिरामीले या व्यक्तिले चाहिँ मलाई प्री डायबिटिज छ कि म डायबिटिजको जोखिममा छु कि भनेर चाहिँ आफूलाई चाहिँ ल्याब टेस्टभन्दा बाहिरको चाहिँ कुन कुन सिम्टमबाट थाहा पाउन सकिन्छ?
अब हजुरलाई त्यही अघि भने जस्तै अल्छी लाग्न थाल्यो है, अनि एकदमै अब अनावश्यक केही छैन, घर बसिरहनु भएको छ, एकदम प्याक प्याक हुने, तिर्खा लाग्ने, बेसी पिसाब जाने छिटो, यो लक्षणहरू आउन थाल्यो भने चाहिँ अब ल्याब टेस्ट गर्नै पर्छ होइन। यो भने चाहिँ तपाईँको अब सुगरले असर गर्यो भन्ने हुन्छ। सबै तिनटै लक्षण देखिनुपर्छ भन्ने छैन, कुनै एउटा पनि। कसैलाई तिर्खा बढी लाग्ला अरे होइन, अब कसैलाई के गरे पिसाब बढी लाग्ला अरे, अनि कसैलाई एकदम अल्छी लाग्ला अरे, या कसैलाई दुईवटा कुरा होला अरे, कसैलाई तिनटै कुरा होला कि। अब यी कुराहरू हजुरलाई आउने बित्तिकै कसैको फेरि केही हुँदैन, हजुर थाहै हुँदैन, तिर्खा पनि लाग्दैन।